यो दक्षिणकाली नगरपालिकाको सुन्दर वडा, वडा नम्बर 5 शिखरापुर हो। पूर्वमा दक्षिणकाली नगरपालिका वडा नम्बर 3, पश्चिममा वडा नम्बर 9, उत्तरमा दक्षिणकाली नगरपालिका वडा नम्बर 1 र कीर्तिपुर नगरपालिका तथा दक्षिणमा दक्षिणकाली नगरपालिका वडा नम्बर 6 को बीचमा यो वडा अवस्थित छ। यस वडामा झण्डै 6000 वडावासीको बसोबास रहेको छ। यस वडामा हाल 2043 सालका निर्वाचित उपप्रधान पञ्च श्यामबहादुर खत्री वडा कार्यपालिका प्रमुख अर्थात् वडाध्यक्षको रूपमा वडावासीको सेवामा तल्लीन छन्। उनलाई बिहानदेखि साँझसम्म कुदाकुद छ। उनी जनताले बोलाइसकेपछि जुनसुकै बेला टुप्लुक्क घर दैलोमा पुगिसक्छन्। उनी वडावासीलाई भोकै भए चामल लिन आउन, नाङ्गै भए लुगा लिन आउन अनुरोध गर्दै काम चाहिँ गर्नुपर्ने धारणा राख्दछन्। कर्म नगरी प्रतिफलको अपेक्षा गर्न नहुने बताउने वडाध्यक्ष खत्रीले जनप्रतिनिधि भनेको पुलिस जस्तै 24 घण्टा उपलब्ध हुनुपर्ने व्यक्ति भएको बताउँछन्। उनले आफूले गर्न नसक्ने काम गर्छु पनि नभन्ने, तर गर्न सक्ने काममा पनि पछि नपर्ने गरेको भन्दै यो 5 वर्षको अवधिमा एकछिन पनि जनताको काम बाहेक व्यक्तिगत काममा व्यस्त नभएको सुनाए।
पनि अब हामी जनप्रतिनिधि भएको हैसियतले मैले भने म बिहानदेखि कुदाकुद अहिले पनि भर्खरै पनि यहाँहरूले कति बेरदेखि मलाई कुर्न खोज्नुभयो, मैले यहाँहरूलाई भेट्न सकिनँ किनभने यो धेरै समय लाग्यो। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ जुनसुकै बेला पनि जनताले बोलाइसकेपछि अप्ठ्यारो पऱ्यो भनिसकेपछि अब म बिहान भयो, म दिउँसो मात्रै आउँछु, बिहान आउँछु, बिहान आउँदिनँ भन्न मिलेन, किनभने जनप्रतिनिधि के हुनु भएन। भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ जुनसुकै बेला पनि जनतालाई आफ्नो वडाभित्र रहेका जनतालाई चाहिँ सुविधा दिनुपर्छ भन्ने मेरो आफ्नो सोच। त्यसका लागि पनि म त्यसमा अघि बढिरहेको छु। र त्यसले गर्दाखेरि पनि यहाँ माथिका पानीका ट्याङ्कीको कुराहरू मैले भने। अहिले फेरि दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा एउटा चाहिँ बाघको खोर भन्ने ठाउँमा 2.5 लिटर, 2.5 लाख लिटरको ट्याङ्की र त्यसै गरी यहाँ चाहिँ हाम्रो सतीखेलको चाहिँ खर्क भन्ने ठाउँमा चाहिँ अर्को 2.5 लाखको ट्याङ्की निर्माण गर्दैछौँ। अहिले धमाधम कार्य सम्पन्न भइरहेछ। यो दुईवटा ट्याङ्की बनिसकेपछि कुनै पनि दक्षिणकाली नगरपालिकाको कुनै पनि घरमा पानी आएन र पानी भएन भन्ने चाहिँ बाटो अन्त्य हुनेछ, अन्त्य हुन्छ। त्यसले गर्दाखेरि पनि अब अहिले अरू बाटा सानसाना बाटाहरूलाई हामीले ठुलो बनाएर अगाडि बढाइ पनि रहेछौँ। त्यसले गर्दाखेरि पनि अब हाम्रो आगामी भनौँ न फेरि पनि अब यो भनौँ न अब फेरि निर्वाचन आउँदैछ, त्यसको लागि पनि मैले जनताहरूलाई पनि अपिल पनि गरेको छु, किनभने मभन्दा राम्रो र गर्न सक्ने बहादुर र साँच्ची नै जनताको चाहिँ मन वचन कर्मले गर्ने मान्छे आउँछ भने म फेरि यसमा दाबी गरेर झगडा गर्नेवाला पनि छैन, किनभने काम गर्नु पर्यो। अब यो पदमा बस्ने त्यसपछि चाहिँ अनि 6 बजेपछि सुझाव गरेर बस्ने मान्छे त्यो जनताले मूल्याङ्कन गर्नुपर्छ। र आपत परेको बेला भाग्ने, अप्ठ्यारो पऱ्यो भने भाग्ने, सप्ठ्यारो पऱ्यो फाइदा हुने भए भोज खाने भए अगाडि आइहाल्ने मनी हो भनेर यस्ता पनि हामी कहाँ नभए होइनन् छन् त्यसमा। त्यस कारणले पनि म सम्पूर्ण जनतालाई यो अपिल गर्न चाहन्छु, म स्थानीय लेभलमा पक्कै पनि पार्टीको कुरा हुँदैन, व्यक्ति नै चाहिँ राम्रो छ, जसले चाहिँ राम्रो गर्छ त्यसलाई भोट दिने हो। हिजो पनि आज पनि भोलि पनि त्यो भन्छु म। त्यसले गर्दाखेरि पनि हामीलाई जनतालाई पनि मेरो आह्वान छ, म यहीँबाट पनि यहाँहरूलाई सबैलाई म नमस्कार पनि गर्न चाहन्छु। यहाँहरूले गर्ने मान्छेलाई अगाडि बढाउनुहोस् र काम गर्दाखेरि कमी कमजोरी हुनसक्छ र काम कमजोरीलाई चाहिँ त्यसलाई चाहिँ अदालत पुर्याउने, अख्तियार पुर्याउनु भन्दा पनि तपाईँले ती सुझाव दिनुहोस्, गल्ती गर्न नदिनुहोस्। त्यसपछि भोलि गएर सामाजिक काम गर्ने मान्छे मन पनि अलिकति चाहिँ फराकिलो भएर ऊ फेरि गर्न खोज्छ नि त। होइन यहाँ दुखै दिनु खोज्यो भने त तपाईँको चाहिँ विकास हुँदैन। त्यो विकास चाहिँ तपाईँ एउटा दुईवटा मान्छेको सोचले समाजै खतम हुन्छ, किनभने भोलि चाहिँ काम गर्न मान्छे उत्साह हुँदैन। त्यस कारणले पनि म सबै साथीहरूलाई भन्न चाहन्छु, म एउटा पार्टीबाट निर्वाचित भएँ, अब म जनताको मान्छे, म कुनै पार्टीको मान्छे होइन। त्यस कारण जनताको मान्छे भइसकेपछि हरेक ठाउँमा मैले हेर्नु पनि पर्छ, हेरे पनि छु, हेर्छु पनि छु। र मैले एउटै कुरो चाहिँ भन्ने गरेको छु, भोकै भए तपाईँ चामल लिन आउनुहोस्, नाङ्गै भए लुगा लिएर आउनुहोस्, तर काम पनि गर्नुहोस्। र तपाईँहरू चाहिँ यो वडामा भोकै नाङ्गै कोही बस्नु पर्दैन। म चाहिँ त्यसका लागि सदावत तत्पर छु। यहाँहरूलाई आपत परेको दिन मलाई म दिनको रातको 12 बजे पनि दिउँसोको 12 बजे जस्तो गरी म काम गर्न तयार छु। र अहिलेसम्म भगवान्को कृपाले मेरो स्वास्थ्यले पनि मलाई साथ दिइरहेछ, परिवारले पनि साथ दिइरहेछन्। मेरो अहिले चाहिँ परिवारमा बालबच्चालाई मैले चाहिँ खुवाउनु पर्ने, मैले नै लुगालाई हालिदिनु पर्ने छैन। मेरा सबै बच्चाहरू ठुल्ठुला भएर हुर्की पनि सके, आफ्नो लाइनमा लागिसकेका छन्। त्यसले गर्दाखेरि पनि म जनतालाई यो पनि अपिल गर्न चाहन्छु, अब निकट भविष्यमा फेरि चुनाव आउँछ, मैले फेरि भने, त्यसले गर्दाखेरि पनि अब सम्भवतः पार्टीले उम्मेदवार दियो भने म पछि पर्दिनँ। तर जुनसुकै मान्छे पनि आउन सक्नुहुन्छ तपाईँ कहाँ, नआउने होइन, तर तपाईँले हिजोको काम र अहिले चाहिँ कसले काम गर्छ भनेर अब यो धेरै वर्ष भयो, पञ्चायत आयो, बहुदल आयो, गणतन्त्र आयो, तर जनतामा परिवर्तन कति के भयो तपाईँले मूल्याङ्कन गर्नुहोस्। त्यसले गर्दा म चाहिँ कुनै पनि हालतमा गर्न नसक्ने काम गर्छु पनि भन्दिनँ, सक्ने काममा म पछि पर्दिनँ, पर्या पनि छैन। र अहिले पनि तपाईँहरूले जहाँ बोलाउनुहुन्छ म त्यहाँ हाजिर भएको छु, हुन्छु पनि। त्यस कारणले पनि म फेरि पनि जनसमुदायलाई भन्न चाहन्छु, यो 5 वर्षमा मन वचन गर्ने बेला तपाईँले छातीमा हात राखेर भनिदिनुहोस् मैले कति काम गरेँ, गरेको छ कि छैन। कतिपय कुरा मैले गरेको छुट्यो होला, भन्न छुट्यो होला, तर मैले एकछिन पनि जनताको काम बाहेक अरू अन्यत्र आफ्नो व्यक्तिगत काम पनि नगरिकन तपाईँहरूको सेवामा समर्पित भएको छु।
वडावासीले वडा समृद्धिको सपना बुनेर जनप्रतिनिधिलाई 5 वर्षको लागि चुनेर पठाए। अनुभवी जनप्रतिनिधि दिन रात नभनी 24 घण्टा खटिँदा वडाले प्रशंसा गर्न लायक विकास गरेको पाइएको छ। विकास प्रेमी जनप्रतिनिधिको सक्रियताले वडाको भौतिक पूर्वाधारमा राम्रो विकास भएको छ।
निर्वाचन भएर आइसकेपछि यो खानेपानीको मुहानमै चाहिँ हाम्रो पहिलाका चाहिँ अब स्थानीय सरकारले पानीको मूलमा चाहिँ पानीको चाहिँ मेसिन राख्नु भएको थियो। त्यो चाहिँ पानीको मूलमा राख्नुहुन्न भन्ने एउटा चाहिँ हाम्रो नीति नियम पनि रहेछ। र म निर्वाचित भइसकेपछि त्यो त्यहाँ चाहिँ पहरीमा मेसिन राख्दाखेरि वरिपरि पहरी सबै सुकेर एक प्रकारको सुक्खाग्रस्त थियो, पहरीलाई खाल्टोमा चाहिँ परिणत भएको थियो। त्यसपछि म आइसकेपछि मैले चाहिँ त्यसलाई मेसिन तल सारेर अहिले सबै पहरीहरू हराभरा भए। त्यसपछि गएर त्यहाँ भएका संरचनाहरू र निर्माण गर्ने कार्यहरू भए। मन्दिरमा रङरोगन लाउने कामदेखि लिएर त्यहाँ रेलिङ हाल्ने कामहरू पनि यो अहिले मेरै 74 सालपछिको निर्वाचन भएको छ। त्यसपछि यहाँ दक्षिणकाली फर्पिङ आउने बाटोमा यहाँ बालनिकेतनदेखि तपाईँको चाहिँ बाटो साँघुरो थियो र त्यहाँसम्म चाहिँ भारत सरकारले बनायो। त्यसपछि हामीले यसलाई चाहिँ बाटो विस्तार गरेर बस पार्कसम्म चाहिँ यहाँ ठुलो बनाउने काम गऱ्यौँ। र त्यस कारणले बजारभित्र चाहिँ रहेका धेरै मठ मन्दिरहरू, पुराना चाहिँ एउटा एक पौराणिक कालका ती मन्दिरहरू तिनलाई सबै निर्माणहरू गर्ने काम गऱ्यौँ। त्यसै गरी यहाँ हाम्रो बाँडदेवी मन्दिर जाने बाटो एउटा अहिले यहाँ देखाउँछु पनि म, त्यहाँ खुर्किलो पनि निर्माण गऱ्यौँ। र त्यसपछि अहिले धमाधम चाहिँ हाम्रो वडा नम्बर 5 मा ढलान बाटोहरू तयारी हुँदैछन्। म 2043 सालमा उपप्रधान पञ्च हुँदाखेरि बनाएको बाटो आज त्यो भर्खर म आफू निर्वाचित 74 पछि निर्वाचित भइसकेपछि त्यहाँ धमाधम ढलान भइरहेछन्। र त्यसपछि नौमौली पारीको ढलान, त्यसपछि बाटोको ट्याङ्कीहरू भए, ट्याङ्कीहरू खानेपानीका ट्याङ्कीहरू भए, र त्यसपछि विद्यालयका भवनहरू लगायत आदि इत्यादि धेरै संरचनाहरू चाहिँ निर्माण भइरहेका छन्। र त्यसो अब पनि हाम्रो चाहिँ भनौँ न अहिले पनि हामीले चाहिँ निर्माण त्यो ढलानको निर्माण कार्यहरू अगाडि बढिरहेछ। अरुणोदय पछाडिका चाहिँ बाटोहरू ढलान भइरहेछन्। अरुणोदयबाट तल बान्देवी जाने बाटो पनि ढलान भएको छ। र त्यसपछि गएर हामीले चाहिँ जब यो अहिले फेरि पनि यो हामीले अनि एउटा यो चाहिँ यो फर्पिङ बजारलाई चाहिँ सौन्दर्य राख्न एउटा चाहिँ फाँट छ हाम्रो, कुडैली फाँट भन्छौँ। यो कुडैली फाँटमा चाहिँ तपाईँ सिँचाइबाट चाहिँ हामीले चाहिँ आर्थिक सहयोग लिएर अहिले चाहिँ कमसेकम 3 किलोमिटर बाटो चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रो ढल र चाहिँ नि कुलोको निर्माण गरेका छौँ। त्यसमा चाहिँ जम्मै किसानहरू लाभान्वित हुने र खुसी पनि भइरहेछन् उहाँहरू।
स्थानीय तह निर्वाचन 2074 मार्फत अनुभवी जनप्रतिनिधि निर्वाचित भएकोले वडाले दिगो विकासका दिशामा आशातीत प्रगति गरेको छ। क्षणिक विकास भन्दा पनि दीर्घकालसम्म रहने खालको विकास गर्न वडाले ठूलो सफलता प्राप्त गरेको पाइएको छ। विगतमा पानीको मुहानमै मेसिन राखिएकोमा हाल त्यसलाई तल सारेको वडाले जनाएको छ। त्यसो गर्दा पानीको स्रोत संरक्षण हुने जनप्रतिनिधिको ठम्याइ छ। यस बीचमा धार्मिक पर्यटन प्रवर्धन गर्न मठ मन्दिर, गुम्बा लगायत धार्मिक स्थलको निर्माण, पुनर्निर्माण तथा मर्मत सम्भार गरिएको छ। ऐतिहासिक पौराणिक धार्मिक धरोहर शेषनारायण मन्दिरमा रङरोगन तथा रेलिङ निर्माण गरिएको छ। मन्दिर परिसरमा अवस्थित पोखरी वरिपरि विभिन्न संरचना निर्माण गरिएको छ। शेषनारायण गुफाको मर्मत सम्भार, सरसफाई तथा रङरोगन गरिएको छ। 3 करोड लागतमा प्राचीन दक्षिणकाली मन्दिरमा पार्क लगायत विभिन्न संरचना निर्माण गरिएको छ। मन्दिरलाई घेर्ने गरी चारैतिर पोखरी निर्माण गरिएको छ।
शेषनारायण मन्दिरदेखि प्राचीन दक्षिणकालीसम्म सिँढी निर्माण गरिएको छ। 5 लाख लागतमा बाणदेवी मन्दिर जाने बाटोमा पनि सिँढी बनाइएको छ। वडाका हरेक डाँडामा जंगल बीचमा 5वटा पोखरी निर्माण गरिएको छ। त्यसबाट जनावरले पानी पिउन मिल्ने र पानीको मूल संरक्षण हुने वडाले लक्ष्य लिएको छ। बालनिकेतनदेखि दक्षिणकाली फर्पिङ जाने साँघुरो बाटोलाई बस पार्कसम्म विस्तार गरी चौडा पारिएको छ। नौमुरे पारीको बाटो, अरुणोदय पछाडिको सडक र अरुणोदयबाट तल बाणदेवी जाने सडक ढलान गरिँदा यस बीचमा वडावासीको जीवनशैली नै फेरिएको छ। विक्रमसम्म 2043 सालमा निर्माण गरेका बाटाहरू हाल आएर धमाधम ढलान भइरहेको वडाध्यक्ष खत्री बताउँछन्।
त विशेष गरी चाहिँ अहिले देखिने काम भने चाहिँ जब धेरैदेखि राणापालदेखि बनेका बाटाहरूको ढलान हुने भए, पिच भए, त्यसपछि बाटो फराकिलो बन्ने कामहरू गरियौँ। त्यसपछि गएर तपाईँको बाटो बनिहाल्ने, जुन ठाउँमा बाटै थिएन आज चाहिँ हिँड्ने बाटो नभए गाडी जानेहरू भएको छन्। त्यसले गर्दाखेरि चाहिँ जुन ठाउँमा धुलो मुलो मात्रै हुन्थ्यो आज सबै चाहिँ ढलान भएर चाहिँ एक प्रकारको चाहिँ धुलो नउड्ने, जनतालाई सहिलो हुने काम पनि गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ समग्रमा मेरो वडामा सम्भवतः यो धेरै पुराना, मैले भने 97-98 सालदेखि 1997-98देखि के काम रोकेका कामहरू मेरो पालामा अहिले भर्खरै भए पनि छ।
फर्पिङ बजारको सुन्दर फाँट कुडेली फाँटमा 3 किलोमिटर लामो ढल तथा कुलो निर्माण भएको छ। त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा शैक्षिक स्तर सुधारका लागि 10 लाख रुपैयाँ प्रदान गरिएको छ। नगर तथा वडा कार्यालय मार्फत शिखरापुर माध्यमिक विद्यालय तथा शिखरापुर क्याम्पसलाई हरेक वर्ष बजेट व्यवस्थापन गरी शैक्षिक गुणस्तर अभिवृद्धिमा सघाएको वडासँग तथ्याङ्क छ। सबै विद्यालयमा शैक्षिक सामग्री र दिवा खाजा प्रदान गरिएको छ। विद्यालय भवनहरू निर्माण, शिक्षक दरबन्दी व्यवस्था, अरुणोदय माविमा शिशु स्याहार केन्द्र मन्टेश्वरी निर्माण, 2 करोड 96 लाख लागतमा अरुणोदय माविमा रेट्रोफिटिङ गरिएको छ। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठनपाठन, 75 लाख लागतमा डल्लु आधारभूत विद्यालयमा 6 कोठे भवन निर्माण, टल्कुदेखि दक्षिणकालीसम्मका विद्यार्थीको लागि स्कुल बसको व्यवस्था गरेको, 5 लाख लागतमा अरुणोदय माविमा पुस्तकालय निर्माण, 10 लाख लागतमा अरुणोदय माविमा कम्प्युटर खरिद तथा कम्प्युटर कक्षा सञ्चालन, सामुदायिक विद्यालयहरूमा किशोरीहरूका लागि निशुल्क सेनेटरी प्याड वितरण गरिएको छ। स्थानीय पाठ्यक्रम निर्माण गरी विद्यालयहरूमा लागू गरिनु लगायतका कारणले सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि भई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थीहरू तयार भएको जनप्रतिनिधिको दावी छ। विक्रम सम्वत 2024 सालदेखि सञ्चालन हुँदै आएको शेषनारायण स्वास्थ्य चौकीमा 6 कोठे सुत्केरी भवन निर्माण तथा बर्थिङ सेन्टर सञ्चालन गरिएको छ। स्वास्थ्य संस्थामा सुत्केरी भएका महिलाहरूका लागि 1500 रुपैयाँ बराबरको सामान घरमै गएर दिँदै बच्चाको जन्म दर्ता समेत गरिदिने गरेको वडाले जनाएको छ। दुजिम नामक संस्थाको 25 लाख सहयोग तथा वडाको समन्वयमा एम्बुलेन्स सञ्चालनमा आएको छ। विश्वव्यापी महामारी कोभिड-19 तथा कोभिड खोपको राम्रो व्यवस्थापन गरिएको छ। कोभिड संक्रमण उत्कर्षमा पुगेको बेला अन्यत्रका कतिपय जनप्रतिनिधिहरूले मोबाइल अफ गरेर घरमा बसिरहँदा आफू भने वडावासीका घर घरमा पुगेर औषधि वितरण गरेको वडाध्यक्ष खत्रीले बताए।
समग्रमा स्वास्थ्य, शिक्षा र खानेपानी त्यो चाहिँ अति आवश्यक कुराहरू। यी चाहिँ एक प्रकारको अब सम्भवतः 1-1.5 महिनाभित्र कुनै घरमा पानी आएन, कुनै चाहिँ भनौँ न मेरो बाटो छैन भन्ने चाहिँ नबनाइकन धेरैवटा कामहरू चाहिँ हामीले गरेका छौँ। तर मैले नै भने अब सबै जनता भगवानै हुन्, उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ, म केही भन्दिनँ। त्यसले गर्दाखेरि पनि मैले सकेको म चाहिँ हामी चाहिँ के भन्छु भने जनप्रतिनिधि भनेको वास्तवमा एउटा प्रहरी जस्तै हो। किनभने यो 10 बजेपछि बन्द भयो, 5 बजेपछि बन्द भयो, 10 बजे खुल्यो होइन। हामी जुनसुकै बेला पनि जनतालाई यदि आपद विपद पर्छ भने बिहानदेखि बेलुकासम्म अब रात र हामी सकुन्जेल खट्छौँ पनि, खट्या पनि छौँ। र त्यसले गर्दाखेरि चाहिँ यहाँले देख्नु नै भएको छ। अब हुन त म एउटा अहिले वडा अध्यक्ष मात्रै नभइकन धेरै ठाउँ जिम्मेवारी पाएको छु। अब एउटा चाहिँ विपद व्यवस्थापनको अध्यक्ष पनि भएको छु। त्यसपछि गएर फेरि चाहिँ तपाईँको न्याय समितिको पनि सदस्य पनि भएको छु। त्यहाँ पनि अहिले भर्खरै पनि म न्याय समितिबाटै आएको पनि हुँ। त्यसले गर्दाखेरि चाहिँ यो घर घरको चाहिँ सानसानो समस्यालाई पनि समाधान गर्नुपर्छ। यो अदालत पुर्याएर मुद्दा लडाउनु हुँदैन, यहीँ मिलाउनुपर्छ।
वडाले स्वास्थ्य बिमामा 3500 रुपैयाँ लाग्नेमा 1000 रुपैयाँ अनुदानको व्यवस्था मिलाएको छ। 30 लाख लागतमा इजरायली प्रविधिबाट कृषि अर्गानिक फर्म स्थापनामा वडाले सघाएको छ।
डल्लु कृषक समूहद्वारा गरिएको बाख्रा पालन लगायत वडाभित्रका सम्पूर्ण पशु चौपायालाई नियमित पशु स्वास्थ्य जाँच तथा उपचार गर्ने प्रबन्ध मिलाइएको छ। वडावासी कृषकलाई सहुलियत दर 3% ब्याज दरमा ऋण लिने प्रबन्ध मिलाएको वडा सचिव शोभराज अधिकारीले बताए। सिंचाईको समस्या भोगिरहेका कृषकहरू वडाले 1 करोड 76 लाख लागतमा सिंचाई कुलो निर्माण गरेपछि भने खुसी छन्। कृषि उत्पादन वृद्धिमा यसले सघाएको उनीहरूको अनुभव छ।
यहाँबाट यो नयाँ कुलो बनेदेखि मेरो खेत पनि तलतिर भत्किँदैन र पानी पनि नचुहिने भएको कारणले धेरै नै राम्रो भएको छ। यो त मेरो अगाडि तलतिर त धेरै किसानहरूको छ, 400-500 किसानहरूको खेतबारीको लागि, तरकारी उब्जाउनको लागि, धान गहुँ मकै तोरी जेसुकै लाउन पनि अहिले यो कुलोले गर्दा धेरै राहत पुगेको छ। अब सबभन्दा अगाडि त मलाई नै राहत पुगेको छ, भत्किरहन्थ्यो, वर्षौँदेखि हैरान भइरहेको थिए किसानहरू, यो कुलो बन्नाले धेरै राम्रो भएको छ। लगभग 600 रोपनी जति खेतलाई चाहिँ सिँचाइ गर्छ यसले। हो, यो थोत्रो कुलो थियो, एकदम नराम्रो कुलो थियो। अहिले दाईहरूले स्थानीय सरकारले खोइ कहाँबाट बजेट ल्याएर यो मेरो खेत अगाडि कुलो बनाइदिनु भएको छ, साह्रै राम्रो गरिदिनु भएको छ। भत्किरहन्थ्यो, पानी आउँथ्यो, बर्खामा भत्किएर कुलो गएर तलतिर पानी लाउन पाउँदैन थिए मान्छेहरूले। अब अहिले चाहिँ यो कुलो बनेको देखेर मलाई साह्रै खुसी लागिरहेछ, मेरो खेतमाथि कुलो भएको भएर। यो दाईहरूलाई धेरै धेरै धन्यवाद।
हामी नाङ्गो भइसकेका छौँ, किनभनेदेखि सबै अब घरहरू बनेको छ, सबै बस्तीले गर्दाखेरि उ भइरहेछ। त्यस कारणले जुन अन्न उब्जाउने, कृषि बाली उब्जाउने किसानको लागि चाहिँ यो कुलोले एकदम टेवा पुर्याएको छ। अब त्यो त पछि हुँदै थाहा हुँदै जान्छ, हामी सबैले अनुभव गर्छौँ।
आफू वडावासीको सेवा गर्न अझै तत्पर रहेको भन्दै आगामी निर्वाचनमा आफ्नो उम्मेदवारी रहेमा पुनः मतदान गरेर काम गर्ने मान्छे आफैलाई अगाडि बढाउन वडाध्यक्ष खत्रीले अपिल समेत गरे।
र मैले फेरि पनि जनता समुदायको माझमा फेरि पनि सबैलाई नमस्कार र चाहिँ मैले प्रणाम गर्दै अब आगामी निर्वाचनमा उम्मेदवारी दियो भने मलाई उम्मेदवारी जन पार्टीले बनायो भने यहाँहरूले फेरि पनि मतदान गरेर मलाई निर्वाचित गराउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ फेरि यहाँहरूको चाहिँ साथमा रहेर सेवा गर्ने चाहिँ अवसर दिनुभयो भने म गर्न तयार छु भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।
कुनै प्रकारको विभेद नगरिकनै समतामूलक समाज निर्माणमा जुटेका वडाध्यक्ष सहितका जनप्रतिनिधिहरूले विकासका कार्यमा कुनै प्रकारको राजनैतिक पूर्वाग्रह राखेको पाइएको छैन। पूर्वाधार निर्माणलाई हेर्दा विकासले अपत्यारिलो रूप लिएको भान भएको छ। सडकको राम्ररी विस्तार हुन नसकेका ठाउँमा चौडा सडक विस्तार तथा रेखाङ्कन भएको छ। यसरी दिन दुई गुणा रात चौगुना वडाको बदलिँदो रूप देख्दा वडावासी दङ्ग छन्। फेरि विभिन्न निकाय मार्फत थप बजेट व्यवस्थापन गर्नमा वडा अध्यक्ष खत्री माहिर छन्। सोही कारण वडाले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन सफल पनि भयो। वडाको समृद्धिको यस अभियानमा दिनरात नभनी निरन्तर खटिएका जनप्रतिनिधि तथा प्रशासनिक प्रक्रिया पूरा गर्ने कर्मचारी दुवैको कर्मको फलले वडावासी खुसी छन्। यस्ता जनप्रतिनिधिको सदैव भलो होस्, नेपाली जनताले देख्दै आएको समृद्धिको सपना साकार बनोस्, हाम्रो कामना।